रिजल्ट आयो?
आयो।
अनि के भइस?
बी प्लस आयो।
भनेपछि फेल भइस।
बी प्लस भनेको पासै हो क्या।
अँ, नसिका नसिका, हामीले पनि जमानामा एसएलसी दिएर आएको, अहिले एबिसिडी भएर मात्रै हो। अनि त्यो पल्लो घरको साइलाको छोरालाई जितिस्?
ए, त्यसको त ए प्लस आयो अरे।
अनि त्यो ए प्लस भनेको चाहिँ कति हो? तँलाई जितेको कि नजितेको?
ह्यात तेरिका, ए प्लस भनेको सबैभन्दा धेरै मार्क्स हो क्या।
ए, त बोर्डिङ पढ्नेको जम्मा बी प्लस, सरकारी पढ्नेको ए प्लस। बाबामाको नाक काटी छैन अब। साइली, ए साइली।
अनि तिम्रो छोराको रिजल्ट के भयो बहिनी? दिदी, ए प्लस ल्याएछ। ए, ए प्लस मात्रै ल्याएछ? हाम्रो छोराको त बी प्लस ल्याएछ। उहाँ उसको बाउ त नाचेर भयङ्कर गरिरहेछ गाउँमा।
साइली, ए साइली, तिम्रो छोराले हेर यहाँ बोर्डिङ पढेर पनि सरकारी स्कुललाई जित्न सकेन।
दाइ।
हजुर।
चाउचाउ दिनु न।
अनि भाइ, एसईको रिजल्ट कति आयो, जिपिए?
मेरो 3.15 आयो दाइ।
ए।
भाइ, ऊ त्यो त अनि त्यो साइलाको छोरा होइन?
ए, हो त अनि।
ए भाइ, ए हजुर, त्यसले यसपालि एसई दिएको होइन त भाइ?
अँ, म पास भयो कि फेल?
पास भइस्?
पास भयो नि दाइ।
कति आयो जिपिए? जिपिए कि सिपिए के हो?
3.15 आयो नि दाइ।
के पास भएछ होला नि त?
मजाले पास।
ए, अब हामीलाई पार्टी खुवाउँछस् होला नि त अनि।
ल, पार्टी अब।
भरे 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 तेरो घर आउँछु म भरे।
हुन्छ दाइ, हुन्छ।
ओ भाइ, कता हिँडेको?
चाउचाउ लिएर आएको दाइ।
अनि भाइ, कति आयो जिपिए?
3.15 आयो दाइ।
के गर्दैछ साथी?
अरे साथी, कहिले आयो साथी अनि?
ओ, भर्खर आएको नि, रिजल्ट आयो त हो।
अनि आयो नि, आयो रिजल्ट अनि।
अनि कुन कलेज जाने प्लान छ त हो अब?
खै कुन कलेज, कुन कलेज आयो?
जिपिए कति आयो अनि?
जिपिए? ए, खासै आएन त पनि, बी प्लस चाहिँ आयो मेरो।
ल्या हो र साथी, त्यसो भए तिमी एनएमसी कलेज जाऊ क्या, त्यहाँ राम्रो पढाइ हुन्छ।
छ्या, तिमीलाई थाहै छैन क्या साथी, त्यही कलेज पढेर त हाम्रो दाइ बिग्रेको।
त्यही साथी, सङ्गतले बिग्रिने भए अहिले जङ्गल सबै जडीबुटी हुन्थ्यो होला।
ए, तेरो सङ्गतले।
तेरो चाहिँ।
ल, के अरे?
के अरे?
के अरे?
के अरे?
के अरे?
के भयो? के भयो? त गाठालाई मैले त्यत्रो 13 वर्षमा इङ्ग्लिस पढाएको, माटो मिलाएको छैन आज, हँ? तेरो यो फोनले गर्दा होइन? ल तेरो फोन।
के होला हौ बाउ छोराको? के गरेर, के हालत बनाएको छोराको?
होइन दाइ, एउटा सब्जेक्टमा फेल भएछ। बरु यसलाई सरकारी स्कुल हालिदिएको भए हुन्थ्यो। पल्लो घरको रामेको छोराले सरकारी स्कुलमा पढेर पनि ए प्लस ल्याएको छ। त्यो भने अङ्ग्रेजी स्कुलमा पढाएको यसलाई 13 13 वर्ष, त्यो पनि एनजी फेल।
थ्याट माइला, अरूको छोराछोरीसँग दाजेर हुन्छ? फेरि एउटामा मात्रै फेल भएको रहेछ। अब त्यो एउटा फेल भयो भन्दैमा के लाइफै सकिन्छ यसको? फेरि पनि त दिन पाउँछ यसले त्यो। अनि फेरि माइला, यस्तो फेल हुने मान्छे त संसारमा कति विद्वान भएको छन् कति।
नचाहिने कुरा नभन्नु न साइला दाइ, फेल भएर को विद्वान बनेको छ?
बिल गेट्सको नाम सुनेको छौ कहिल्यै?
किन नचिने त्यसलाई? त्यो अमेरिका कि समेरिकाको राष्ट्रपति होइन?
हैट माइला, त्यो अमेरिका राष्ट्रपति होइन, त्यो चाहिँ अरबपति चाहिँ हो। त्यो पनि 10 नै फेल हो। आज हेर त्यसलाई कति सम्मान गर्छन् मान्छेहरूले, थाहा छ तँलाई? अनि फेरि माइला, समाचार सुन्ने गरेको छ कि छैन? अस्ति भर्खर कैलालीमा यस्तै बच्चाहरूलाई गाली गरेर सुसाइड गर्यो।
सुसाइड? सुसाइड किन गर्यो?
किन गर्यो? तिमीले जस्तै यसरी कुटेर सम्झाउन नजानेर गर्यो होला नि। अब बच्चाको मस्तिष्क त हो, के थाहा हुन्छ तिनीहरूलाई?
मैले त्यसलाई सम्झाएको मात्रै हो साइला।
सम्झाउन त सम्झाइस्, तर यसरी कुचो देखाएर डराएर सम्झाउने हो त? त्यो बेला त त्यसलाई झन् हौसला दिने हो। एसईको रिजल्ट झन् हौसला दिनुपर्ने ठाउँमा तैँले त्यो कुचो देखाएर के गर्नु खोजेको? ठिक छ, अब जे गरिस् गल्ती गरिस्, अब आउने दिनहरूमा चाहिँ यस्तो नहोस्।